क्रोएसिया एप्लाई गर्दाखेरि भिजा लाग्छ है, मजाले लाग्छ। अब भिजा लाग्छ, तर केमा लाग्छ त भिजा भन्ने कुरा चाहिँ म भन्नु गइरहेको छु। नर्मल भिजा हो, वर्किङ भिजा हो, सिजनल होइन भनेर ढाँट्छ, तर सबै अब भनेको सबै सिजनल भिजा नै झुक्क्याएर उनीहरूले एप्लाई गराइदिन सक्छ। तपाईँको पिआर अब 5 वर्ष पछाडि एप्लाई गरेर 6-7 वर्षमा पिआर पाउँछु भन्ने चाहिँ सपना नदेखिनु हुन्छ, छैन पनि, मलाई पनि आश छैन। र क्रोएसियामा त्यो फ्युचर नदेख्नु, त्यो आशले चाहिँ क्रोएसियामा पिआर पाउँछु भन्ने आशले चाहिँ नआउनु। कमाइको हिसाबले राम्रो छ, कमाउँछु जहाँ अब भिजा जस्तो भए पनि भिजा लागोस्, सिजनल होस् अथवा वर्किङ भिजामा होस्, भिजा लागोस्, म चाहिँ जान्छु, जे होला होला गर्छु, दुःख पाए म पाउँछु होइन, सुख पाए म पाउँछु भनेर चाहिँ तपाईँहरू सबै भिजा मात्रै लागे हुन्छ भन्ने खालको सोचले आउनुहुन्छ भने आउँदा हुन्छ। हेलो हेलो साथीहरू सबैजनालाई welcome back to my new video। आज चाहिँ म धेरै लङ टाइम पछाडि भिडियो स्टार्ट गरिरहेको छु। मैले चाहिँ धेरै क्रोएसियाको बारेमा के कुराहरू चाहिँ गर्नलाई चाहिँ आज भिडियो स्टार्ट गरेको। अब धेरै क्वेसनहरू आइरहेको हुन्छ, क्रोएसिया बन्द भएको, क्रोएसियामा भिजा लाग्छ कि लाग्दैन, अब एप्लाई गर्दाखेरि के हुन्छ, भिजा लाग्छ लाग्दैन, भिजा लाग्ने चान्स कतिको छ होइन भन्ने कुराहरू धेरै आइरहेको हुन्छ। त्यो कुराहरूलाई चाहिँ आज म सर्टकटमा थोरै कुराहरू गर्न गइरहेको छु। आज तिनवटा कुरा गर्नेछु। एउटा क्रोएसियाको भिजा लाग्छ लाग्दैन अब भन्ने कुरा, अनि अर्को कुरा क्रोएसिया आइसकेपछि अथवा भिजा लागेर आयो भने नराम्रो कुरा के हुन्छ भन्ने कुरा एउटा गर्छु। र क्रोएसियामा चाहिँ फ्युचर छ कि छैन भन्ने कुरा पनि म आज सर्टकटमा भन्नेछु है त। तपाईँहरूलाई फुल भिडियो हेर्नु होला, सबैले साथ सपोर्ट दिनु होला तपाईँहरूलाई, र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला है त। क्रोएसियामा चाहिँ अहिले होइन अब यो 2026 मा चाहिँ कामदार एकदमै धेरै चाहिएको छ र एकदमै धेरैको डिमान्ड चाहिँ फरेनर वर्करहरू चाहिँ क्रोएसियामा एकदमै धेरै 2026 मा चाहिँ चाहिएको भनेर चाहिँ होइन, चाहिन्छ भनेर चाहिँ क्रोएसिया सरकारले भनिसकेको छ, तोकिसकेको छ। लगभग 60-65 हजार चाहिँ अब यो 2026 मा चाहिँ कामदारको एकदमै खाँचो छ होइन, कामदार चाहिन्छ भनेर चाहिँ नोटिसै निकालिसकेको छ। र तपाईँहरू पनि यदि क्रोएसिया आउँदै हुनुहुन्छ अथवा क्रोएसिया आउने अथवा एप्लाई गरिराख्नु भएको छ अनि एप्लाई गर्ने सोच गर्दै हुनुहुन्छ भने चाहिँ क्रोएसिया एप्लाई गर्दाखेरि भिजा लाग्छ है, मजाले लाग्छ। अब भिजा लाग्छ, तर केमा लाग्छ त भिजा भन्ने कुरा चाहिँ म भन्नु गइरहेको छु। सिजनलमा एकदमै धेरै चाहिँ होइन 60-65 हजारको डिमान्ड अब खुलिसकेको छ। अब सिजनलमा के के काममा भन्ने कुरा, अब सिजनमा भनेपछि धेरै काम हुन्छ होइन। सिजनलमा चाहिँ भिजा लाग्छ। अब तपाईँ एप्लाई गरेर सिजनलमा एप्लाई गरिसक्नु भएको छ भने सिजनलको भिजा लाग्छ, तपाईँ ढुक्क हुनुहोला। र एप्लाई गर्ने सोच गर्दै हुनुहुन्छ भने पनि तपाईँको भिजा लाग्छ सिजनलमा एप्लाई गर्नुभयो भने, र अब गरिसक्नुभयो भने नि आउँछ। र गर्ने सोच गर्दै हुनुहुन्छ भने पनि अब गरिहाल्नु होला, तपाईँको भिजा लाग्छ। अब सिजन स्टार्ट हुनु आँटिसकेको छ, सिजन स्टार्ट हुने बेलासम्म तपाईँहरूको प्रोसेस छिटो छिटो भएर भिजा लाग्न सक्छ। र सिजनलमा भिजा सबैभन्दा धेरै अब क्रोएसियामा लाग्छ र वर्किङको लागि होइन, वर्किङ भिजामा चाहिँ भिजा लाग्दैन है क्रोएसियामा, एकदमै गाह्रो छ वर्किङ भिजामा चाहिँ आउनको लागि। तर सिजनलमा भने चाहिँ आउन तपाईँहरू ढुक्कले एप्लाई गरेर आउन सक्नुहुन्छ। तर मैले बारम्बार भनिरहेको छु, योभन्दा अगाडि पनि अनि धेरै भिडियोहरूमा भनिरहेको हुन्छु कि सिजनलमा चाहिँ नआउनु होइन, राम्रो हुँदैन, गाह्रो हुन्छ भन्ने कुराहरू गरिरहेको हुन्छु। र त्यो कुरा पनि म सर्टकटमा भनिहाल्छु किन गाह्रो हुन्छ भन्ने कुरा। अब भिजा जस्तो भए पनि भिजा लागोस्, सिजनल होस् अथवा वर्किङ भिजामा होस्, भिजा लागोस्, म चाहिँ जान्छु, जे होला होला गर्छु, दुःख पाए म पाउँछु होइन, सुख पाए म पाउँछु भनेर चाहिँ तपाईँहरू सबै भिजा मात्रै लागे हुन्छ भन्ने खालको सोचले आउनुहुन्छ भने आउँदा हुन्छ। सिजनलमा पनि तपाईँ आउनुभयो भने त्यही 12-13 लाखै माग्छ, 12-13 लाखै तिर्ने हो। तपाईँ वर्किङ भिजामा आउनुभयो भने पनि 12-13 लाख त्यति नै तिरेर आउने हो। तर सिजनलमा आइसकेपछि के हुन्छ भनेपछि तपाईँको सिजन भनेको 1 महिनाको, 6 महिनाको अथवा 1 वर्षको सिजनल भिजा हुन्छ। तपाईँहरू आउँदा ओर्दासम्ममा यहाँनिर होइन भिजा लागेर आउँदा ओर्दासम्ममा तपाईँको टाइम 2-3 महिना 4 महिना बितिसकेको हुन्छ क्या, अनि तपाईँहरूलाई गाह्रो हुन्छ। तपाईँहरू सिजनल भिजामा आइसकेपछि काम जब सिजन सकिन्छ होइन, सेप्टेम्बरतिर, लगभग सेप्टेम्बरतिर त सिजन सबै इन नै भइसकेको हुन्छ। त्यति बेलासम्म तपाईँहरूको अब सिजन त्योभन्दा अगाडि वार्निङ पनि दिन्छ, अब फल्ना यो मन्थ चाहिँ अब सिजन सकिँदैछ होइन, कामको तयारी अथवा अरू कम्पनीमा काम खोज होइन, अथवा काम खोज्दै गयो अथवा अगाडि नै निस्की अब सिजन सक्यो अथवा काम सक्यो भनेर कम्पनीले भन्नु पनि सक्छ। त्यो चाहिँ एकदम प्रिपेयर हुनुपर्छ अगाडिदेखि नै। र सिजनमा आइसकेपछि, र सिजनमा आइसकेपछि तपाईँहरूको एजेन्ट हुन्छ होइन, वर्किङमा आउनु भने एजेन्ट हुन्छ, सिजनलमा आए पनि एजेन्ट चाहिँ हुन्छ। तर एजेन्सीलाई चाहिँ कुनै हालतमा नछोड्नु होला। उनीहरू अब कन्ट्याक्ट लिस्ट कन्ट्याक्टमा हरायो भने त अब खोज्ने कुरा पनि भएन, तर कन्ट्याक्टमा छ भने चाहिँ उनीहरूकोसँग कन्ट्याक्टमा रहनु। उनीहरूले कति राम्रो एजेन्सी कम्पनीहरूले काम एक्सचेन्ज गरेर अर्को कम्पनीमा अथवा अर्को काममा लगाइदिनु सक्छ। तर अब एजेन्टले कन्ट्याक्टमै भए पनि कतिले काम लगाइदिनु सक्दैन। तर सिजनलमा आइसकेपछि चाहिँ सबैभन्दा गाह्रो र दुःख किन पाउँछ भन्ने कुरा चाहिँ सिजनलमा आइसकेपछि भनेको काम चेन्ज, अब सिजन सकेपछि काम पाइँदैन एक है। अनि काम नपाइसकेपछि एकदमै अब गाह्रो हुन्छ कि काम पाउनु गाह्रो, अनि काम आफूले खोज्यो भने पनि पाउन गाह्रो, एजेन्सीले मिलाइदियो भने पनि त्यो काम भने जस्तो हुँदैन कतिलाई, कतिलाई भने जस्तो टाइमिङमा काम पाउनु सक्दैन होइन। एजेन्सीको पनि काम खोजिदिनु, काम लगाइदिनु सक्दैन क्या, एजेन्सी नै साथमै भए पनि। र अनि सिजन सकेपछि सबैजना आउने भनेको यहाँ क्यापिटल सिटी जाग्रेबमा आउँछ। प्रायः सिजनल भनेको सबै सिसाइड एरिया हुन्छ। अनि सिजन सकिसकेपछि सबै जाग्रेबमा आउँछ। त्यसपछि सबै आफ्नो आफूले सेल्फ खोज्ने हो, होस्टल अथवा रुम होइन, अब अपार्टमेन्टहरू के केमा अब पाउँछ, सबै त्यो तिरेर बस्ने हो, खोजेर बस्ने हो। अब त्यतिमा बस्दै काम खोज्दै आफूले कोही चिने जानेको छ, कोही चिने जानेको छ र काम खोजिदिन्छ, काम मिलाइदिनु सक्छ भने ठिक छ। अगाडि नैदेखि नै तपाईँहरूले पनि प्रोसेस गर्दै गर्नु, बुझ्दै गर्नु। तपाईँ आएर रुममा बस्यो, रुमको पैसा तिर्नै पर्यो, अनि काम खोज्नु पर्यो, काम पाउँदैन होइन, हजारौँ हुन्छ त्यस्तो मान्छे। सिजनलमा सबैभन्दा धेरै आउने भनेको क्रोएसियामा सिजनल हो। अनि बिजोग हुने नै त्यही कारण हो क्या, काम पाउँदैन, सिजन सकेपछि काम इन्ड हुन्छ, अनि कहाँ जाने त, अब रुम खोज्ने बस्ने सबै क्यापिटल सिटी जाग्रेबमै आउँछ। अनि त्यही भएर नै बिजोग हुने हो। कारण भनेको त्यही हो, काम नपाएर नै हो। मेन रिजन भनेको काम नपाएर नै हो। धेरै हुन्छ मान्छेहरू, अनि काम थोरै धेरै, अनि त्यही माथि पेपर बनिन गाह्रो हुन्छ। तपाईँहरूको 6 महिना जस्तोको पेपर अथवा कार्ड भनौँ न, टिआरसी तपाईँको कार्ड छ भने 6 महिनासम्मको कार्ड छ भने त्यो तपाईँहरूको अर्को कम्पनीमा अथवा अर्को कहीँ काम भेट्नुभयो भने त्यो तपाईँको पेपर बनिँदैन, अर्को नयाँ कार्ड बनिँदैन क्या। तपाईँको एक वर्ष, एक वर्षभन्दा माथि अथवा एक वर्ष जतिको कार्ड, टिआरसी कार्ड छ भने चाहिँ तपाईँको काम चेन्ज गर्नु अथवा काम पाउनु भयो भने कार्ड बनिने चान्स अलिक हाई हुन्छ, कार्ड बनिन सक्छ है, राम्रो कम्पनीहरू भेट्नुभयो भने। त्यही भएर चाहिँ तपाईँहरू अलिकति सिजनलमा चाहिँ भर्सक नआउनै हुन्छ, नआउँदै हुन्छ म चाहिँ भन्छु। तर अब सबैको राम्रो नराम्रो, तर 100मा 90% चाहिँ नराम्रै हुन्छ सिजनलमा, 10% चाहिँ होइन कम्पनी कसै राम्रो हुन्छ, एजेन्सी राम्रो हुन्छ, कसैको अब आफूले खोज्दा पनि ठ्याक्कै काम पाउन सक्छ होइन, त्यो अनुसार अलिक 10%को राम्रो हुन सक्ला, नभए भने 90%को चाहिँ नराम्रै हुन्छ। त्यो भएर सिजनलमा चाहिँ भर्सक नआउनु, एप्लाई नगर्नु भन्छु। तर जाने हो, त्यहाँ गइसकेपछि बरु सिजन सकेपछि अर्को कन्ट्री जान्छु, केही गर्छु, सेल्फ जे भए पनि गर्छु, जान्नु छ मलाई, जसरी नि युरोप छिर्नु छ भन्ने छ तपाईँको मनमा यदि छ भने चाहिँ आउँदा हुन्छ होइन। आफूले रिस्क लिएर आफूले चाहिँ अब म सिजनमै गएर पनि यताउता जे पनि गर्नु सक्छु, दुःख परे पनि राम्रो भए पनि नराम्रो भए पनि जान्छु भन्ने खालको अब मनमै छ भने चाहिँ आउँदा हुन्छ। नभए भने वर्ष सिजनमा नआउनु, वर्किङ भिजामै आउनु। वर्किङ भिजामा पनि भिजा लाग्नु चाहिँ अब क्रोएसियाको गाह्रै छ। बरु अरू कन्ट्रीहरू यदि डिमान्ड छ भने आउनु, डिमान्ड छ, राम्रो डिमान्ड, अनि तपाईँसँग त्यो अनुसारको स्किल छ भने आउँदा हुन्छ। किनभने क्रोएसियामा जे डिमान्डमा तपाईँ आउनु, भिजा लागेर आउनुभयो भने नराम्रो चाहिँ छैन है। म क्रोएसिया नआउनु चाहिँ भन्दिनँ वर्किङ भिजामा चाहिँ, सिजनलमा चाहिँ नआउनु, तर वर्किङ भिजामा तपाईँहरूको डिमान्ड छ र तपाईँ भिजा लागेर आउनुभयो भने चाहिँ हुन्छ, राम्रो छ, कन्ट्री राम्रो छ, कमाइ पनि राम्रो छ। तर कति मान्छेले ए क्रोएसिया यस्तो छ उस्तो छ भन्छ नि, तर नआउनु भन्छ नि, तर म चाहिँ आउनु भन्छु। किनभने एउटाको नराम्रो भनेको अरूको नराम्रो हुन्छ भन्ने हुँदैन क्या। 10 जनाको नराम्रो भने 20 जनाको राम्रै छ क्या यहाँनिर, बुझ्नुभयो नि। एकजनाको नराम्रो भने 10 जनाको राम्रै छ क्या। त्यही भएर चाहिँ आउँदा हुन्छ, तर फुल्ली स्किलमा आउनु होला त्यो भन्न चाहन्छु। र डिमान्ड जे छ, आफूमा जे स्किल छ त्यसमै आउनु र बुझेर राम्रो नेपालमा राम्रो कन्सल्टेन्सी एजेन्सीहरूको थ्रु चाहिँ एप्लाई गरेर बुझेर रिसर्च गरेर आउनु होला। तर एप्लाई गर्दाखेरि टाइम चाहिँ लाग्छ, 1 वर्ष 1.5 वर्ष लाग्छ है। वर्क पर्मिटहरू आउनु नै वर्षौँ लागिरहेछ अहिले। फटाफट भिजा लाग्न सक्छ। भिजा पहिलाको जस्तो भिजा लागिहाल्छ भन्ने हुँदैन, वेट चाहिँ गर्नुपर्छ। तर अब भनेको अब खुल्ने भनेको चाहिँ अब किनभने सिजनलको स्टार्ट हुन आँट्यो, सिजनलमै भिजा लाग्छ। एजेन्सीले होइन नर्मल यो चाहिँ ऊ हो, नर्मल भिजा हो, वर्किङ भिजा हो, सिजनल होइन भनेर ढाँट्छ। तर सबै अब भनेको सबै सिजनल भिजा नै झुक्याएर उनीहरूले एप्लाई गराइदिनु सक्छ। तपाईँको जब अफर लेटर आउँछ नि, अफर लेटरमा त्यहाँनिर लेखेको हुन्छ, तपाईँहरूले क्वेसनमा हुन्छ। अफर लेटर आइसकेपछि त्यतिखेर ट्रान्सलेट गरेर हेर्नु इङ्ग्लिसमा कुन सिटीमा छ त। अब जाग्रेब एरियामै छ भने, क्यापिटल सिटीतिर छ भने तपाईँको सिजनल हुँदैन। सिसाइडतिरको नाम अब स्प्लिट, पुला, जादर के के हुन्छ नि, रिएका हो त्यस्तोहरू छ भने चाहिँ प्रायः प्रायः 100% नै त्यो सिजनल हुन्छ है। त्यो भएर चाहिँ तपाईँहरू एकदम विचार गर्नुहोला। अब कतिलाई फेरि अफर लेटर नदिनु पनि सक्छ। अब त्यस्तो केसमा चाहिँ अब के गर्ने, अब जेमा भिजा लाग्यो त्यसमै आउनै पर्छ एप्लाई गरिसकेपछि। त्यो अर्को कुरा भनेको चाहिँ अब क्रोएसियामा फ्युचर छैन भने यो होइन, थोरै कुरा भन्छु। क्रोएसियामा चाहिँ कमाइ छ, कमाइ राम्रो छ, काम जतिले जे काम अहिले गरिरहेको छ होइन, गरिराख्नु भएको छ क्रोएसियामा, उनीहरूको कमाइ राम्रै छ, राम्रो छ। तर फ्युचरमा अब हुन्छ नि, मान्छे युरोप किन यत्रो खर्च गरेर आउँछ त भनेको पिआर पाउनु होइन, पिआर पाइन्छ कि भन्ने नै सोचले आउँछ। पैसै कमाउँछु, पैसा भए हुन्छ, पैसाको लागि जाने युरोप भन्ने त 100मा 10% मात्रै होला। सबै आउने भनेको पिआरकै लोभले हो, अथवा यहाँदेखि गइसकेपछि अर्को चाहिँ देश छिर्नु पाइन्छ भन्ने सोचले नै यत्रो खर्च गरेर आएको हुन्छ है, युरोप छिरेको हुन्छ। तर क्रोएसियामा चाहिँ फ्युचरमा गएर के हुन्छ त्यो चाहिँ थाहा छैन होइन। पछि गएर अब राम्रोसँग यहाँको नियम कानुन सजिलो पनि हुनसक्छ, जस्तै पोर्चुगल स्पेनको जस्तो। तर अहिले चाहिँ छैन। र पिआर अब 5 वर्ष पछाडि एप्लाई गरेर 6-7 वर्षमा पिआर पाउँछु भन्ने चाहिँ सपना नदेखिने हुन्छ, छैन पनि, मलाई पनि आश छैन। र क्रोएसियामा त्यो फ्युचर नदेख्नुमा त्यो आशले चाहिँ क्रोएसियामा पिआर पाउँछु भन्ने आशले चाहिँ नआउनु। कमाइको हिसाबले राम्रो छ, कमाउँछु जान्छु, भिजा लागोस् अथवा भिजा लागेर आउनुभएको छ अथवा यहाँ बसिराख्नु भएको छ भने तपाईँहरूको काम अनुसारको दाम कमाउनुहुन्छ, दाम पाउनुहुन्छ। तर पिआरको आश नगर्नु, पिआर पाइँदैन क्रोएसियामा है। पाउनेले कतिले एक दुईजनाले पाएको छ लेडिजहरूले, तर त्यो भनेको उनीहरूले यहाँकै लोकलहरूसँग बिहे गरेर त्यो तरिकाले निकालेको हुनसक्छ। नभए भने नर्मली एक दुईजना हुनसक्छ, निकै पुरानो मान्छेहरूले धेरै खर्च गरेर पिआर पाएको देखेको छु। तर त्यो नर्मल्ली इजिली चाहिँ छैन, धेरै खर्च हुन्छ, त्यही भएर चाहिँ सजिलो छैन। बरु यहाँ आएर स्पेन होइन, अब अहिलेको रिसेन्टली राम्रो भनेको स्पेन छ, स्पेनतिर गएर बसेर पिआर एप्लाई गर्न सकिन्छ। तर स्पेन पनि गइसक्यो काम पाउन गाह्रै हो। अनि त्यहाँ गएपछि रुम रेन्ट बस्नु पर्यो, हरेक कुरा छ। तर अब एउटा भनाइमा चाहिँ जस सजिलो कार्डको लागि चाहिँ स्पेन छ, तर सङ्घर्ष भन्ने कुरा त्यहाँ झन् अर्कै छ होइन। त्यहाँ पनि दुःख कति छ भन्ने कुरा त्यहाँ हुनेलाई थाहा छ। र क्रोएसियाको अब भिजा बन्द भएको भन्ने कुरामा चाहिँ त्यस्तो कुनै अफिसियली न्युज चाहिँ बन्द भयो भनेर चाहिँ कुनै पनि काहीँ पनि आएको छैन क्रोएसियाको। तर पहिलाको रेसियोमा चाहिँ एकदमै एकदमै कम हो भिजा लाग्ने चान्स चाहिँ, किनभने यही हो, यहाँ फ्युचर छैन, यहाँदेखि अरू देश जाने, धेरै जस्तो यहाँबाट जाने भनेको स्पेन होइन। त्यही भएर चाहिँ मान्छेहरू अरू देश गइसकेपछि चाहिँ यहाँको गभर्मेन्टले चाहिँ नेपालीहरूलाई टाइट गरेको हो, भिजा कम दिएको हो, वर्क पर्मिटहरू कम दिएको हो। त्यही कारणले चाहिँ भिजा कम लागिरहेको, अहिले एप्लाई भइरहेको पनि ढिलो आउनु भनेको पनि त्यही हो। र कतिको कम्पनीको फल हुन्छ नि, अब ब्ल्याक लिस्टमा भएको कम्पनीहरूले यहाँ ट्याक्स पे नगरेको कारणले पनि पर्मिसनहरू यहाँको भिजाको लागि चाहिँ दिएको रोकिएको हुन्छ। त्यही भएर पनि तपाईँहरूको त्यस्तै कम्पनीमा एप्लाई भएको हुनसक्छ, त्यही भएर तपाईँको भिजा नआएको होइन, धेरै टाइम लागेको कारण रिजनहरू चाहिँ त्यस्तै त्यस्तै नै हुन्छ है। क्रोएसियाको केसमा चाहिँ त्यही हो, अहिले ढिलो भिजा आउनुको कारण र कम भिजा लाग्नुको कारण यही नै हो। र तपाईँहरू यदि आउँदै हुनुहुन्छ र भिजा लागिरहेछ अथवा एप्लाई गर्ने सोच गर्दै हुनुहुन्छ भने चाहिँ त्यही हो, मजाले बुझेर राम्रो कन्सल्टेन्सी मेन पावरहरूसँग चाहिँ बुझेर एप्लाई गर्नुहोला भन्न चाहन्छु। त्यही हो, तपाईँलाई यदि केही जिज्ञासा छ भने चाहिँ तपाईँले कमेन्ट गर्नु सक्नुहुन्छ, म कमेन्टको रिप्लाई दिने नै छु। र तपाईँहरूको भिडियो बनाएर पनि म यदि कमेन्टको रिप्लाई दिनु सकिनँ भने भिडियो बनाएर पनि तपाईँलाई पक्कै पनि रिप्लाई दिने नै छु। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला।
Comment, like, share and subscribe चाहिँ मजाले सबैजनाले गरिदिनु होला। हस् त, धन्यवाद। Thank you, thank you for watching.